के तपाईँ परीक्षा दिँदै हुनुहुन्छ अथवा परीक्षाको तयारीमा लागिरहनु भएको छ? यदि त्यसो हो भने तपाईमा पनि एउटा समस्या हुन सक्छ, यानि कि जति पढे पनि परीक्षा बिग्रिजाने अथवा सोचे जस्तो नहुने। यदि तपाईँ यो कुराबाट चिन्तित हुनुहुन्छ भने एउटा सानो समस्या सुल्झाउन नसक्दा यस्तो समस्या देखिरहेको छ भनेर बुझ्नुपर्दछ। जो विद्यार्थीमा पर्याप्त ज्ञान हुँदाहुँदै पनि परीक्षा बिग्रिएको हुन सक्छ। साथीहरू, यदि त्यस्तो हो भने आउनुहोस्, आजको बसाइले पक्कै पनि तपाईँलाई सहयोग गर्नेछ। विभिन्न सचिव, उपसचिव तथा अधिकृतहरूको विभिन्न अन्तर्वार्ताबाट हामीले विभिन्न अनुभवलाई सँगालेर केही उपायहरू तपाईँहरू सामु लिएर आएका छौँ। पक्कै पनि अन्तिम बसाइसम्म तपाईँलाई विशेष फाइदा पुग्नेछ भन्ने पूर्ण आशा अनि विश्वास लिएको छु। हामीलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथीहरू, आवाजमा हो म रियार काफले। आउनुहोस् सुरु गरौँ। तपाईँको पढाइ कसरी सुध्रन्छ, तपाईँको परीक्षा सोचे जस्तो कसरी गर्न सक्नुहुन्छ भन्ने सम्बन्धमा केही उपायहरू हामीले यहाँनिर चर्चा गर्नेछौँ। जहाँ तपाईँ अध्ययन गरिरहनु भएको छ त्यहाँ तपाईँलाई मनपर्ने, ओके, तपाईँलाई मनपर्ने बासनादार अगरबत्ती बालिदिनुहोस्, जसले तपाईँको मन स्वस्थ हुन्छ र पढ्ने कुरा के हुन्छ भन्दा पढेको कुराहरूलाई सजिलै दिमागले टिप्ने गर्दछ। महत्त्वपूर्ण टिप्स हो मित्रहरू यो। तपाईँलाई मनपर्ने बासनादार अगरबत्ती बाल्नुहोस् अथवा त्यस्तो खालको हैन सुगन्ध हुनु पर्यो तपाईँ बसेको ठाउँमा, तपाईँले पढ्ने ठाउँमा, जसले गर्दा तपाईँले पढेको कुरा दिमागले सोझै टिप्न सक्दछ सजिलोसँग। त्यसै गरी परीक्षा आएपछि आत्तिएर विषयवस्तुलाई घोक्ने बानी गर्नुभएको छ यदि भने त्यसलाई रोक्नुहोस्। बस बिस्तारै आफ्नो पाठ्यक्रमबारे स्वतन्त्र, ओके, एकदमै स्वतन्त्र र तनावरहित दिमागले मनन गर्ने गर्नुहोस्। यसले तपाईँलाई हतारमा घोकेको भन्दा बढी ज्ञान दिने गर्दछ र परीक्षा राम्रोसँग लेख्नलाई मद्दत गर्दछ। त्यसै गरी परीक्षाको कम्तीमा पनि 2 महिना अघि पढेको कुरा रिभिजन गर्ने गर्नुहोस्। परीक्षाको 2 दिनदेखि तनावमा पढ्न छाडिदिनुहोस्। ओके, आफूलाई मन लागेको विषय तनावरहित पाराले पढ्ने गर्नुहोस् परीक्षाको 2 दिन अगाडिबाट। ओके, त्यसै गरी तपाईँले पढ्ने बेलामा वातावरण शान्त राख्नुहोस्। सम्भव भएसम्म एक्लै चाहिँ पढ्न नबस्नुहोस्। यहाँनिर कुरा बुझ्नुहोस् है, एक्लै पढ्न नबस्नुहोस्। आफ्नो विषय मिलेका व्यक्तिसँग मिलेर पढ्दा तपाईँलाई धेरै फाइदा हुन सक्छ। यानि कि एक्लै भन्नुको मतलब के बुझ्नुहोला भने तपाईँको विषयसँग सम्बन्धित साथीहरू भएर पढ्नुभयो भने तपाईँलाई विशेष फाइदा पुग्नेछ र तपाईँलाई चाहिँ निद्राबाट जोगाउनको लागि पनि समूहमा पढ्न जरुरी छ। तपाईँले समूहमा पढ्ने गर्नुभयो भने तपाईँलाई पढ्दा पढ्दै निद्रा लाग्ने समस्या पनि केही हदसम्म हटेर जानेछ। त्यसै गरी पढाइको समयमा मनमा कुनै पनि किसिमको तनाव नलिनुहोला मित्रहरू। ओके, सधैँभरि प्रसन्न चाहिँ हुने गर्नाले चाहिँ के हुन्छ भने मन स्वस्थ हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, पढाइमा ध्यान दिन मद्दत गर्दछ। त्यसै गरी तपाईँले ख्याल गर्नुपर्ने अर्को महत्त्वपूर्ण तत्त्व भनेको चाहिँ पढाइ गरिरहेको बेलामा सकिन्छ भने एकछिन हेर्नुहोस्, एकदम शरीरभित्र स्वतन्त्र, शरीरलाई स्वतन्त्र राख्नुहोस्। शवासन भन्छ नि, त्यहाँ स्वतन्त्र छाडेर चाहिँ सुत्नुहोस्। यसले तपाईँलाई चुस्त बनाउन मद्दत गर्छ। शरीरलाई एकदम छोडिदिनुहोस् र सुत्दिनु, एकदम निदाइदिनुहोस्। त्यसले शरीरलाई तुस्त, एकदम दुरुस्त, एकदम तन्दुरुस्त बनाइदिन्छ। तपाईँलाई पढ्नको लागि दिमागलाई तयार गरिदिन्छ। ओके, महत्त्वपूर्ण टिप्स हो यो पनि। त्यसै गरी अध्ययनले के देखाएको छ भन्दाखेरि कुनै पनि अवस्थामा पढ्ने मान्छेले पढाइको अवधिभर चुरोटको प्रयोग नगर्नुहोस् अथवा कुनै पनि लतको चाहिँ बानी छ भने त्यो प्रयोग गर्दै नगर्नुहोस्। ओके, त्यसै गरी प्रत्येक बिहान कम्तीमा एक गिलास हल्का तताएको दुधको सेवनले पढाइमा सहयोग गरेको पनि अध्ययनले देखाएको छ साथीहरू। त्यसैले प्रत्येक बिहान कम्तीमा एक गिलास हल्का तताएको दुधको सेवन गर्नु निकै फाइदाजनक हुन्छ यदि अध्ययन गरिरहेको अवस्थामा। त्यसै गरी जे कुरा पढ्नुहुन्छ त्यसको बारेमा कम्तीमा एक पेज लेख्ने गर्नुहोस् ताकि तपाईँले पढेको कुरा कति बुझ्नु भएको छ र यसको परीक्षा आफै लिने गर्नुहोस्, जसले तपाईँको मूल्याङ्कन तपाईँ स्वयं गर्न सक्नुहुनेछ। त्यसै गरी कुनै प्रकारबाट चाहिँ मनमा कुनै पनि सङ्कोच लिने चाहिँ बानी कति पनि गर्नु हुँदैन। ओके, होइन भने तपाईँमा असफलता हुन सक्छ। मनमा कुनै पनि सङ्कोच, ओके, कुनै पनि शङ्का, अविश्वास भन्ने कुरा लिँदै नलिनुहोस्। ओके, यो गर्नुभयो भने तपाईँलाई पढाइमा पक्कै पनि ध्यान जानेछ र परीक्षा तपाईँले सोचे अनुरूप हुनेछ। अब कुरा गरौँ यदि तपाईँ आयोगको परीक्षाको तयारी गरिरहनु भएको छ, यदि त्यसो हो भने तपाईलाई केही सुझाव, ओके, विज्ञहरूको सुझाव यहाँ मैले लिएर आएको छु। ओके, सरकारी जागिर खाने आफ्नो एउटा अभिष्ट पुरा गर्ने हो भने तपाईँले ओके केही मेहनत र साधना गर्नै पर्ने हुन्छ। त्यसका लागि केही टिप्सहरू छन् कसरी पढ्ने भन्ने सन्दर्भमा। पहिले आफ्नो लक्ष्य किटान गर्न नबिर्सनुहोस्। ओके, लोकसेवा नै पास गरी सरकारी सेवामा छिरेरै छाड्छु, करियर बनाएरै छाड्छु भन्ने लक्ष्यका साथ पढ्न थाल्नुहोस्। एकैचोटि धेरैतिर हात हाली नहाल्नुहोस् मित्रहरू, जसले तपाईँलाई सहयोग गर्नेछ एकत्रित भएर तपाईँको लक्ष्यतर्फ लाग्नको लागि। सो लक्ष्य किटान गर्नुहोस् कि म सरकारी जागिर खाएरै छाड्छु, आयोग पास गरेरै छाड्छु भनेर। त्यसै गरी कसैको दबाबमा नपर्नुहोस् मित्रहरू। पढ्ने कुरालाई मनदेखि नै जागृत गर्ने गर्नुहोस्। आफूलाई त पढ्न मन थिएन तर परिवार अथवा आफन्तको लागि पढिदिएको भन्ने जस्तो यदि लाग्छ भने तपाईँले समय बर्बाद गर्दै हुनुहुन्छ। ओके, त्यसैले सकारात्मक हुनुहोस्, असफल हुँदैमा नआत्तिनुहोस्। प्रयास गर्ने मान्छे असफल हुन्छ भन्ने कुरालाई मनन गर्नुहोस्। जुन पढेर पो असफल भए, नपढेको भए के हुन्थ्यो। ओके, सो असफललाई धेरै होइन समस्याको रूपमा नलिनुहोस्। असफलबाट किन असफल भएँ भनेर सिक्ने गर्नुहोस्। ओके, सुधार गर्न चाहिँ तपाईँलाई अवसर दिन्छ असफलले। धेरैचोटि असफल भएर पनि पछि सफल भएका विश्वविख्यात व्यक्तिहरूको जीवनलाई आत्मसात गर्न नबिर्सनुहोस्। पढेर मात्रै लोकसेवा पास गर्न सकिँदैन मित्रहरू, सबै कुरा मिल्नुपर्दछ। त्यहाँनिर पहिलोचोटिमै सफल नहुन पनि सकिन्छ, पहिलोचोटिमै सफल भइन्छ भन्ने ग्यारेन्टी कसैमा पनि हुँदैन। ओके, त्यसैले धैर्यताको बाँधलाई टुट्न नदिनुहोस्। पढ्दा कुनै पनि एउटा पाठ्य सामग्रीको मात्रै भर नपरी बजारमा गुणस्तरीय भन्दा पनि प्रचारमुखी सामग्रीहरू बढी पाइने गर्दछ, त्यस्ताको पछाडि नलाग्नुहोस्। त्यसैले पाठ्य सामग्री चयन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सम्पूर्ण पाठ्यक्रमलाई समेटेका गुणस्तरीय सामग्री चयन गर्न नबिर्सनुहोस्। सकेसम्म नोट बनाउने बानी बसाल्नुहोस्। नोट बनाउँदा धेरै सामग्रीहरू हेरेर बनाइने गरिन्छ, त्यसले के हुन्छ भन्दाखेरि धेरै जान्ने मौका पनि मिल्दछ तपाईँलाई। त्यसै गरी परीक्षाको समयमा आफ्नै नोट पढ्ने गर्नुहोस्। ओके, समसामयिक विषयमा अपडेट हुने गर्नुहोस्। ओके, समसामयिकको चाहिँ लागि छुट्टै नोट तयार गर्नुहोस्। तपाईँले डेली, तपाईँले आज भएका भोलि भएका कन्टिन्यू समसामयिकलाई छुट्टै नोटको चाहिँ तपाईँले चाहिँ व्यवस्था गर्नुहोस्। ओके, यसले के हुन्छ भन्दाखेरि चाहिँ कम्तीमा पनि दिनमा दुईवटा राष्ट्रिय स्तरका पत्रिका पढ्ने गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई समसामयिकसँग चाहिँ घुलमिल गराउन सहयोग गर्दछ। त्यसै गरी राष्ट्रिय स्तरको रेडियोको समाचार सुन्ने गर्नुहोस्। सरकारी निकायहरूले निकालेका प्रतिवेदनहरू हेर्ने बानी बसाल्नुहोस्। ओके, कोचिङ सेन्टरको मात्र भर पर्ने नगर्नुहोस्। कोचिङ सेन्टर एउटा गाइडलाइन मात्र हो भनेर बुझ्ने गर्नुहोस्। ओके, सम्पूर्ण रूपमा भर नपर्नुहोस् त्यस्ता कुराहरूमा। तर समसामयिकताको बारेमा तपाईँ के हुनुपर्छ भन्दाखेरि चाहिँ एकदम अपडेट भइरहनुपर्छ। त्यसै गरी समय तालिका बनाएर पढ्ने गर्नुहोस्, निरन्तर पढ्ने गर्नुहोस्। ओके, तर पढ्ने समयमा ध्यान केन्द्रित गरेर पढ्नुहोस्। यदि तपाईँको ध्यान बाहिर छ भने त्यो बेला पढेर समय बर्बाद नगर्नुहोस्, बुझेर पढ्ने गर्नुहोस्। ओके, पढेको कुरालाई सम्झने र विश्लेषण गर्ने गर्नुहोस्। यी सबै कुराहरू तपाईँको विज्ञहरू जसले लोकसेवा ओके पास गरेर पनि अधिकृत, त्यसै गरी सचिव उपसचिवको लेभलमा पुगिसक्दासम्मका अनुभवहरू हामीले तपाईँलाई बाँडिरहेका छौँ यहाँनिर। ओके, पढाइलाई बोझको रूपमा कति पनि नलिनुहोस्, सबै विषयलाई उत्तिकै महत्त्व दिएर पढ्ने गर्नुहोस्। कहिलेकाहीँ आफूले आउँदैन होला भनेको कुरा नै परीक्षामा सोधिन सक्छ, तर सानो सानो कुराहरू भनेर तपाईँले नपढेको हुन सक्नुहुन्छ या जानिन्छ भनेको हुन सक्नुहुन्छ। सबैलाई बराबर समय दिएर एकदम मेहनत गर्नुहोस्। ओके, त्यसले पाठ्यक्रमलाई राम्ररी ख्याल गरेर सबै कुरालाई अध्ययन गर्ने बानी चाहिँ बसाल्ने गर्नुपर्दछ। साथीहरू, आफ्नो परीक्षा आफै लिन चाहिँ नबिर्सनुहोस्, जसले तपाईँको सेल्फ इभ्यालुएसन भन्छ। ओके, आत्ममूल्याङ्कन गर्न सहयोग गर्दछ। पुराना प्रश्नपत्रको हल निश्चित समय छुट्याएर घरमै बसेर गर्नुहोस्। ओके, सकिन्छ भने टिम मिलाएर कहिलेकाहीँ छलफल गर्ने गर्नुहोस्, त्यसले पनि तपाईँलाई महत्त्वपूर्ण फाइदा पुग्दछ। ओके, परीक्षामा कसरी लेख्ने, ओके, समय सीमित हुन्छ त्यहाँनिर। ओके, लेख्ने विषय धेरै हुने हुँदाखेरि चाहिँ परीक्षामा समय व्यवस्थापनको एकदम चुनौतीको रूपमा देखिन्छ यहाँनिर विद्यार्थीहरूको लागि। कतिपय परीक्षार्थीहरूले चाहिँ उत्तर जान्दा जान्दै पनि समयको व्यवस्थापन गर्न नसक्दा असफल भइरहेका धेरै उदाहरणहरू पाइन्छन्। त्यसैले समयलाई ध्यान दिनुहोस्। ओके, सो समयलाई ख्याल गरेर परीक्षा हलमा चाहिँ आफूलाई चाहिने सबै सामग्री पनि लिएर जानुहोस्। ओके, एक बोतल पानी लैजान नबिर्सनुहोस् तपाईँ यदि परीक्षा हलमा जाँदै हुनुहुन्छ भने। ओके, अध्ययनले परीक्षा हलमा पानी लिएर जानेले अरूले भन्दा 10% राम्रो गरेको चाहिँ भेटिएको छ अध्ययनमा चाहिँ। जानेको कुरो सबै लेख्न नथाल्नुहोस्। प्रश्नले के कुरा सोधेको छ त्यो प्रश्नमा केन्द्रित भएर सिलसिलाबद्ध तरिकाले लेख्ने बानीको विकास गर्नुहोस्। यानि कि तपाईँले गफ लेखेर समय खेर फाल्ने काम कति पनि नगर्नुहोस्। हामीले अघिल्लो एपिसोडमा पनि कुरा गरेका थियौँ, आफूले चाहिँ त्यो विषयमा धेरै अरू कुरा जानिएको छ भनेर गफ दिने काम कहिले पनि नगर्नुहोस्। ओके, परीक्षा हलमा रहँदाखेरि आफूलाई एकदम सकारात्मक बनाउने गर्नुहोस्, नआत्तिनुहोस्। परीक्षाको सन्दर्भमा फैलाएका अनावश्यक हल्लाहरूको पछि नलाग्नुहोस्। उत्तर लेख्दा प्रत्येक परीक्षाको शैली एकदम फरक फरक हुनसक्छ, त्यसैले कसले कस्तो लेख्यो भन्दा पनि प्रश्नले के मागेको हो र आफूले के लेख्ने भन्ने कुरालाई ध्यान दिनुहोस् साथीहरू। त्यसै गरी आवश्यकता अनुसार बुँदा र व्याख्या दुवै किसिमले लेख्ने बानीको विकास गर्नुहोस्। उत्तरको सुरुवात र अन्त्य एकदम चोटिलो बनाउने गर्नुपर्दछ। सुरुमै नकारात्मक उत्तर लेख्ने बानी हटाइहाल्नुहोस् र निष्कर्ष लेख्दा समयको पहिचान गर्दै समस्याको पहिचान गर्दै समस्यालाई समाधान गर्न कसले के गर्नुपर्ने हो त्यसलाई सकारात्मक रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँले परीक्षा असफल होला भनेर सोच्नै पर्दैन। ओके, अन्तर्वार्ताको चरणमा के गर्ने के नगर्ने भन्ने कुराहरू पनि हामीले हाम्रो यस कार्यक्रममा यस च्यानल अन्तर्गत पक्कै पनि अपलोड गर्नेछौँ साथीहरू। यसरी कुरा गरिरहँदाखेरि केही टिप्सहरू दिने मेरो प्रयास हो। धेरै साथीहरूको अनुभवलाई समेटेर मैले बनाएको यो सामग्री तपाईँको लागि पनि फाइदाजनक हुनसक्छ, त्यसैले तपाईँको साथीको लागि पनि सेयर गर्न नबिर्सनुहोस्। ज्ञान बाँड्नु धर्म हो साथीहरू। अर्को एपिसोडमा अझै महत्त्वपूर्ण एपिसोड पक्कै पनि तपाईँको लागि रहनेछ। आशा अनि विश्वास यही लिएको छु तपाईँलाई मन पऱ्यो होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नबिर्सनु होला कमेन्ट बक्समा गएर। ओके साथीहरू, हामीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर हामीसँगै रहने प्रयास गर्नुहोला। ओके, अर्को महत्त्वपूर्ण एपिसोड लिएर आउने बाचा गर्दै आवाजमा म रियार काफले उज्लिन्छु। नमस्ते।